दर्शकवृन्द नमस्कार। हामी खसोखास इमिग्रेसन लाइभका साथ उपस्थित भएका छौँ र तपाईहरुको साथमा छु म किशोर पन्थी र हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी खगेन्द्र जीसीज्यू। अलिकति केही समयको अन्तरालपछि हामी खसोखास लाइभका साथ आएका छौँ र आजको सेसनमा हामीले तपाईहरुका प्रश्नको जवाब पनि दिनेछौँ र हामीसँग केही अपडेटहरू पनि छन्। अमेरिकामा झन्डै ८५,००० कामदार भिसाको लागि आवेदन छिट्टै खुल्दैछ, तर यो कामदार भिसा H1B को लागि केही नियममा भने परिवर्तन आएका छन्। के कस्ता परिवर्तन आएका छन् हामीले त्यो बारेमा चर्चा गर्नेछौँ। त्यसैगरी अमेरिकामा अहिले ग्रिन कार्डको लागि र सिटिजनसिप एप्लिकेसनको लागि झन्डै 3 वर्षसम्म पनि लाग्ने गरेको छ। के कारणले गर्दा ढिलाइ भइरहेको छ हामीले यसबारेमा चर्चा गर्नेछौँ। त्यसैगरी एसाइलमका केही नयाँ नियमहरू आएका छन् र केही नियमहरू ल्याउन खोजिएको छ, यसबारेमा पनि हामीले आजको कार्यक्रममा चर्चा गर्नेछौँ। र त्यसैगरी पब्लिक चार्ज नियमबाट नेपालीहरू कसरी प्रभावित हुन्छन् यो बारेमा हामीले कुराकानी गर्नेछौँ र अन्य इमिग्रेसन अपडेटहरू पनि हामीसँग छन्। डिसेम्बर 5 मा राष्ट्रिय शोक दिवस मनाउने क्रममा USCIS का सबै कार्यालयहरू बन्द भए, अमेरिकी अध्यागमन अदालतहरू पनि बन्द भए। त्यो दिन कैयन केसहरू अन्तर्वार्ताहरू स्थगित गरिएका छन्। स्थगित गरिएका अन्तर्वार्ताका आवेदकहरूले के कुरामा ध्यान दिने हामीले त्यो विषयमा पनि चर्चा गर्नेछौँ र अरू इमिग्रेसन अपडेट र तपाईँहरूका प्रश्न पनि लिनेछौँ। हामीसँग केही प्रश्नहरू पनि प्राप्त भएका छन्, हामीले त्यो प्रश्नको जवाब पनि खोल्नेछौँ। खगेन जीसीज्यूलाई स्वागत छ।
Hello, thank you.
हजुर, र अब अलिकति हामीले यो कामदार भिसाबाटै सुरु गरौँ।
हुन्छ।
झन्डै ६५,००० र प्लस २०,००० गरेर ८५,००० कामदार भिसाको लागि चाहिँ नयाँ आवेदन खुल्दैछ र यसपालि चाहिँ अप्रिल 1 पछि नभएर त्योभन्दा अगाडि नै विद्युतीय हिसाबले आवेदन दर्ता गर्नुपर्ने गरी नियम ल्याउन खोजिएको छ र यसबारेमा अलिकति बताइदिनुहोस् न।
होइन, ओरिजिनल्ली पहिलाको H1को कुरामा के छ भने लटरी सिस्टमबाट चाहिँ अप्रिलको फर्स्ट विकपछि चाहिँ फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा चाहिँ एप्लाई गर्ने र सबै केसहरू चाहिँ लटरीमा राखेर चाहिँ अनि त्यसपछि चाहिँ आफ्टर फ्यु मन्थ्स चाहिँ लटरीमा क्वालिफाइड भएका मान्छेहरूलाई चाहिँ नोटिफाई गर्ने र जति लटरीमा क्वालिफाइड, डिस्क्वालिफाइड अथवा क्वालिफाइड नभएका भन्ने हुन्छन् उनीहरूको चाहिँ एप्लिकेसन रिटर्न गर्ने थियो भने अहिले चाहिँ के भने त्यो सिस्टमलाई चाहिँ उनीहरूले स्ट्रिमलाइन गरेर अहिले चाहिँ विदिन 15 डेज चाहिँ प्रायर टु that टाइममा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको इम्प्लोयरले रजिस्ट्रेसन गरेर त्यो चाहिँ के भन्दाखेरि त्यो लटरी सिस्टम जस्तै तर चाहिँ प्रि रजिस्ट्रेसन गर्नुपर्ने र त्यसमा चाहिँ के हुन्छ भने फर्स्ट चाहिँ के भन्दाखेरि चाहिँ सबै 85,000कै चाहिँ के भने स्लटहरूमा चाहिँ त्यसलाई चाहिँ सेलेक्सनमा जान्छ।
हजुर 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 हजुर
त्यसपछि चाहिँ के भने सेलेक्सन भयो भने चाहिँ त्यो इम्प्लोयरले चाहिँ पहिला सुरुमै त सबै कुरा पैसा तिर्नु पर्ने केही पनि पर्दैन, खालि रजिस्ट्रेसन गरेर मात्रै जाने हो,
हजुर डिबी लटरी जसरी रजिस्ट्रेसन गरिन्छ त्यसरी नै विद्युतीय हिसाबले गर्नु पर्यो।
रजिस्ट्रेसन गर्ने हो।
हजुर
रजिस्ट्रेसनबाट चाहिँ के भने आएको आधारमा चाहिँ उनीहरूले चाहिँ सेलेक्सन गर्छ र त्यसबाट चाहिँ सेलेक्सन भयो भने चाहिँ अब क्वालिफाइड भयो, भएन भने चाहिँ यदि मास्टर डिग्री रहेको छ भने he can also qualified for the 20,000 later on separately।
हजुर।
भन्दाखेरि मास्टर डिग्री गर्नेले चाहिँ के भने दुईचोटि अपर्च्युनिटी पाउने भयो चाहिँ अन्डर ग्रेड गर्ने भन्दा चाहिँ मेरिट बेस्डको चाहिँ आधारमा हामीले गर्न खोजेको हो, किन हायर क्वालिफाइङ पर्सनहरूलाई चाहिँ बढी चान्स दिने भन्ने हिसाबले।
तर हजुर खास गरी युएस मास्टर डिग्री लिनेहरूको लागि चाहिँ त्यो भयो। तर त्यो नियमले गर्दाखेरि मास्टर डिग्री नलिने र अमेरिका मास्टर डिग्री नलिएकाहरूको लागि त घाटा हुने भयो नि त, उनीहरूको कोटा पनि अमेरिकन मास्टर डिग्री होल्डरहरूले खोज्ने भए एक हिसाबले हेर्दाखेरि।
मास्टर्स डिग्रीले चाहिँ डबल चान्स पाउने भए, अब अन्डर ग्रेड चाहिँ ब्याचलर्स डिग्री हुनेहरूले H1मा चाहिँ के भने सिङ्गल सर्ट मात्रै पाउने भए।
हजुर हजुर। जस्तो नेपालमा हुने नेपालीहरू जसले अमेरिकाबाट मास्टर डिग्री गरेर गएका छन् उनीहरूले पनि रोजगारदाता कम्पनी पाए भने चाहिँ उनीहरू पहिलो प्राथमिकतामा पर्ने भए।
करेक्ट, that is त्यो मास्टर डिग्रीको चाहिँ रिक्वायरमेन्ट आउने हुनाले तिनीहरूले पनि त्यही प्रायोरिटी पाउँछन्, सेम प्रायोरिटी।
हजुर हजुर। खास गरी कामदार भिसाको लागि H1B को लागि चाहिँ अमेरिका बाहिर रहने नेपालीको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ नेपालमा रहने नेपालीहरूले चाहिँ यो भिसाको लागि कसरी क्वालिफाइड हुन सक्छ?
होइन, H1 त नेपालमा पनि एप्लाई गर्न सकिन्छ, as long as you're qualified, bachelor's degree छ अथवा इक्विभ्यालेन्ट छ भने नेपालमा पनि एप्लाई गर्न सक्नुहुन्छ।
हजुर,
तर इम्प्लोयर चाहियो।
रोजगारदाता चाहियो।
इम्प्लोयरले चाहिँ के भने मलाई चाहिँ यो व्यक्तिको चाहिँ मलाई स्किल चाहिएको छ भने उसले H1मा एप्लाई गर्नु पऱ्यो क्वालिफाइड पोजिसनमा।
हजुर
त्यो भयो भने चाहिँ इम्प्लोयर पनि अब इन्ट्रेस्टेड छ भने चाहिँ पहिले नै चाहिँ के भने अरेन्जमेन्ट गरेर टाइमली फाइल गर्न सकिन्छ।
हजुर। जस्तो विद्युतीय हिसाबले फाइल गर्दा र पहिला कागजी हिसाबले फाइल गर्दा जुन विद्युतीय हिसाबले फाइल गर्ने भनेर नयाँ नियम ल्याउन लागि छ, के फरक हुन्छ यसमा चाहिँ?
अब यहाँ के छ भन्दाखेरि चाहिँ पहिला त कस्तो थियो भन्दाखेरि जसले पनि एप्लिकेसन पठाएपछि उनीहरूले आफै सेलेक्सन गर्थे लटरीमा हालेर। अब अहिले चाहिँ प्री रजिस्ट्रेसन गर्दाखेरि चाहिँ के भने अब यो ठुल्ठुलो कम्पनीहरूले चाहिँ के जम्बल अप गर्ने कि भन्ने किसिमको अहिले समस्या देखिन्छ कि, किनभने तिनीहरूले अब इन्डिभिजुअल एप्लिकेन्टहरूले हामीले कतिवटा एप्लाई गर्ने भन्ने किसिमको सानो सानो कम्पनीहरूको अलिकति त्यति कन्फर्म पनि नभएको हुन्छ लास्ट मोमेन्टसम्म।
हजुर हजुर
त्यसले गर्दाखेरि के भने तिनीहरूमा चाहिँ अलि अन्यल हुनसक्छ। तर ठुलो कम्पनीहरूले एकैचोटि हामीले चाहिँ यति चाहिँ हजारौँ चाहिँ H1 file गर्ने भन्दाखेरि चाहिँ के पछि चाहिँ त्यो लटरी आएपछि उनीहरूले त्यति नम्बरमा फाइल गरेन भने चाहिँ त्यो नम्बर चाहिँ ल्याप्स हुन्छ।
हजुर
त्यो चाहिँ के भने एउटा डेन्जर देखिन्छ। त्यसको अदर हुन त भन्न त भनेको छ, त्यसरी जम्बलिङ अप गरेर चाहिँ पहिले चाहिँ गर्न थाल्यो भने चाहिँ हामीले एक्सन लिन्छौँ भन्छन्। त्यो बेला चाहिँ कहिले गएर त्यो सेटल हुने त्यो चाहिँ थाहा छैन।
हजुर। र यसबारेमा तपाईँहरूका केही प्रश्न छन् भने H1B भिसाको बारेमा, आएको नयाँ नियमको बारेमा पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ र यसबारेमा हामीले समाचारहरू पनि प्रकाशित गरेका छौँ। खसोखास.कममा पनि यसबारेमा समाचारहरू आएका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी अब अर्को नियमको बारेमा चर्चा गरौँ। पब्लिक चार्जको नियम भनिएको छ, जस्तो कम आम्दानी हुने र सरकारी सुविधा लिनेहरूलाई चाहिँ अमेरिकाको ग्रिन कार्ड नदिने, भिसा नदिने भनेर चाहिँ भनिएको छ। यो अर्थमा चाहिँ नेपालीहरू चाहिँ यो ल्याउन लागेको पब्लिक चार्ज नियमबाट चाहिँ कसरी प्रभावित हुनेछ?
होइन, पब्लिक चार्ज भन्ने तपाईँको पहिलेदेखि नै थियो, ल चाहिँ स्टिल there होइन। त्यो लमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ ग्रिन कार्ड लिनको लागि चाहिँ उसको चाहिँ इदर चाहिँ के आफूले चाहिँ त्यस्तो खालको चाहिँ स्पोन्सरले चाहिँ त्यसको चाहिँ फाइनेन्सियल रिस्पोन्सिबिलिटी लिनु पर्यो कि चाहिँ के भने कोही जोइन्ट स्पोन्सरले त्यसको रिस्पोन्सिबिलिटी लिनु पर्यो भन्ने कुरा हो।
हजुर
र त्यो चाहिँ के भन्दाखेरि चाहिँ पब्लिक चार्ज हुने भयो भने चाहिँ त्यो मान्छेलाई चाहिँ ग्रिन कार्ड चाहिँ इनएडमिसेबल भएको कारणले दिन मिल्दैन भन्ने अहिले पनि त्यो रुल चाहिँ पहिलाकै रुल हो। तर त्यो रुललाई चाहिँ त्यसरी चाहिँ के भने अहिले चाहिँ कसरी इन्टरप्रेट गर्छ भने पब्लिक चार्जमा चाहिँ आउने देखियो भने चाहिँ कुनै पनि केस जस्तो के भने तपाईँले आफूले ट्याक्स नदिएको अथवा चाहिँ त्यस्तो खालको केसहरूमा चाहिँ उनीहरूले अरूलाई स्पोन्सर गर्न नपाउने भन्ने कुरो चाहिँ छैन। तर चाहिँ you need के भन्दाखेरि चाहिँ जोइन्ट स्पोन्सर चाहिन्छ।
हजुर
तर चाहिँ के छ भने अमेरिकामा चाहिँ के भन्दाखेरि चाहिँ आफूले चाहिँ इन्कम नभए मान्छेले पब्लिक वेलफेयरमा यस्तो यस्तो बसेको छ भने तिनीहरूलाई चाहिँ इनइलिजिबल गराउने भन्ने किसिमको अहिलेको मेन प्रपोजल चाहिँ त्यो हो।
हजुर
र यसमा एउटा पार्ट त्यो छ भने अर्को पार्ट चाहिँ के भने तपाईँ जोइन्ट स्पोन्सर हुनुभयो अथवा कसैलाई तपाईँले स्पोन्सर गर्नुभयो भने त्यो मान्छेले चाहिँ के भन्दाखेरि चाहिँ त्यो जुन स्पोन्सर गरे मान्छे हो त्यो भोलि गएर चाहिँ पब्लिक चार्ज भयो भने हिज रिस्पोन्सिबल भनेर अहिलेसम्म तपाईँले अब एग्रिमेन्ट गर्नुभएको छ, अब चाहिँ यो मान्छेलाई म सपोर्ट गर्छु भन्ने, त्यसपछि त्यो मान्छे यहाँ आएपछि तपाईँहरूको उसको बिचमा कुनै पनि कन्ट्याक्ट नभएर त्यसमा कसैले वास्ता नगरेको धेरै केसहरू छ।
हजुर।
र अब चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले चाहिँ त्यो मान्छे चाहिँ गएर पब्लिक चार्जमा भएर चाहिँ युएस गभर्मेन्टको चाहिँ के भने खर्चहरू चाहिँ उसले चाहिँ गरायो भने चाहिँ स्पोन्सरलाई चाहिँ के भने उनीहरूले चाहिँ कारवाही गर्ने भन्दाखेरि स्पोन्सरले चाहिँ के भने असुल पहल गर्न सक्ने भयो भन्दाखेरि के भने उनीहरूले चाहिँ के भने सब्सटेन्सियली हेर्दाखेरि चाहिँ स्पोन्सर गर्ने मान्छेको एसेटहरू भइहाल्छ।
लसुट गर्न सक्ने भए, सु गर्न सक्ने भए, त्यो उनीहरूबाट असुल उपर गराउनलाई पहल गर्न सक्ने भयो।
त्यसले गर्दाखेरि चाहिँ हरेक मान्छेले चाहिँ के भने हस्पिटलमा गएर 40-50 हजार डलर खर्च गरेको छ भने that can be recovered भन्ने उनीहरूको चाहिँ अहिलेको थ्योरी चाहिँ त्यो छ। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टलाई चाहिँ के भने बढी बर्डन भएको हुनाले त्यो पैसा चाहिँ के भने स्पोन्सर गर्ने मान्छेबाट चाहिँ लिने भन्ने खालको अब त्यो चाहिँ अब प्रोसेसमा जाने भन्ने अहिलेको ट्रम्प एडमिनिस्ट्रेसनको चाहिँ कुरा छ। र यसमा चाहिँ अब चाहिँ इफेक्टिभली अब त्यो कुरालाई चाहिँ अगाडि बढाएर यिनीहरूले के सुरु गरिसक्या भन्ने त भन्न सकिन्न, तर चाहिँ अब के गर्छन् अब let's see तपाईँले।
नयाँ नियम ल्याउने तयारी चाहिँ भइरहेको छ। जसमा जस्तो डिभी लटरीको सन्दर्भमा चाहिँ डिभी लटरीवालाहरूलाई जो भिसाको लागि आवेदन दिन्छन् उनीहरूको सन्दर्भमा चाहिँ अमेरिकामा राम्रो स्पोन्सर र अथवा जब अफर नल्याएको खण्डमा चाहिँ पब्लिक चार्जको सम्भावना रहेको भनेर भिसा डिनाइ पनि गर्ने गरिएको छ डिभी लटरी परेर। यसले गर्दाखेरि चाहिँ जस्तो अमेरिकामा फ्यामिली पेटिसन गरेर आउनेहरू, डिभी लटरीबाट आउनेहरू भनौँ अझ रोजगारमा आधारित विभिन्न खालको चाहिँ क्याटेगोरीमा आउनेहरू चाहिँ अलिकति प्रभावित हुने देखियो नि।
त्यो डेफिनेटली अहिले चाहिँ के गरेको छ भने तपाईँ अहिले धेरै चाहिँ डिभी लटरी विन गर्नेहरूलाई पनि सानोतिनो चाहिँ कुराहरूमा त्यो स्पोन्सरले चाहिँ पठाएको डकुमेन्ट पनि यो पुगेन त्यो पुगेन भनेर डिनाइ गरिराखेको छ।
हजुर
र अब हेर्दा हेर्दै पनि चाहिँ के भने लको चाहिँ प्रिभेलिङ पोभर्टी गाइडलाइनमा चाहिँ के भन्दाखेरि त्यो मिट गरेको भए तापनि उनीहरूले अरू कारण देखाएर अझै पनि इम्प्लोयरको चाहिँ भेरिफिकेसन भएन भन्ने त्यस्तो खालको चाहिँ उनीहरूले चाहिँ कामहरू गरिराखेको छ।
हजुर। र पब्लिक चार्जको नियमबारे तपाईँहरूका केही प्रश्नहरू छन् भने अवश्य पनि सोध्नुहोला। हामी यसपछि अलिकति EB1 को बारेमा पनि चर्चा गरौँ। रोजगारमा आधारित ग्रिन कार्डको सन्दर्भमा नेपालीहरूको सन्दर्भमा चाहिँ अलिकति पहिला चाहिँ ग्रिन कार्ड र EB1 application, I-140 application चाहिँ एकैचोटि फाइल गर्न पाइन्थ्यो, अहिले चाहिँ पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ भिजिटर भिसामा आएर EB1 को लागि, एक्स्ट्राअर्डिनरी ग्रिन कार्डको लागि आवेदन दिनेहरू चाहिँ प्रभावित भएको देखिन्छ। खास गरी यो नयाँ नियमबाट कस्तो प्रभाव परेको छ यो चाहिँ किन यस्तो ब्याकलग क्रिएट भएको हो, खास गरी के छ, किन नपाइने भएको I-140 र I-485 एकैचोटि file गर्नु?
डेफिनेटली होइन, for a long period of time के थियो भने EB-1 केसमा चाहिँ कहिले पनि ब्याकलग थिएन। हेर्नुहोस्, अब यो प्रायोरिटी डेटमा चाहिँ के भन्दाखेरि ब्याकलग हुनुको कारण के भने नम्बर अफ एप्लिकेन्टहरूको पुल चाहिँ धेरै बढ्यो।
हजुर हजुर
यसमा चाहिँ के भन्दाखेरि EB-1मा ब्याकलग हुनेमा सर्टेन अरू कन्ट्रीहरू अलरेडी थिए, तर चाहिँ के भने नेपाल जस्ता कन्ट्रीहरू चाहिँ प्रभावित भएका थिएनन्। तर अहिले आएर चाहिँ के भन्दाखेरि चाहिँ सबै कन्ट्रीहरूमा चाहिँ के भने EB-1मा तपाईँको एप्लिकेन्टहरूको नम्बर बढ्या हुनाले अहिले चाहिँ झन्डै एक वर्ष जस्तोको चाहिँ तपाईँको चाहिँ डिले भइरहेछ। तर यो भन्नुको अर्थ यो होइन कि चाहिँ एक वर्षको बिचमा अब अहिले छ भने भोलि गएर 6 महिना पनि हुनसक्छ, त्यसलाई घटाएर चाहिँ करेन्ट पनि गर्न सक्छ। It depends on its fluctuation हो, कुनै टाइममा एप्लिकेन्टहरूको नम्बर चाहिँ डाउन भएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ EB-1को चाहिँ के भन्दाखेरि चाहिँ प्रायोरिटी डेट नभएको हुनाले जो मान्छे अहिले अमेरिकामा आएर बसिराखेको छ, त्यो मान्छेको चाहिँ भिजा चाहिँ एक्सपायर हुन लागेको छ भने 6 महिनाको टाइमभित्रमा उसले चाहिँ के भने EB-1को करेन्ट नहुने हुनाले चाहिँ एप्लाई गर्न सक्दैन। त्यसले गर्दाखेरि उसले चाहिँ बाहिर गएर वेट गर्नु पर्यो कि चाहिँ उसको कि फर्किनु पर्यो,
फर्किनु पर्यो स्वदेश या स्टेटस चाहिँ अर्को उ गर्नु पर्यो।
कन्टिन्यू हुनु पऱ्यो, कि चाहिँ I-94 valid गराउनु पऱ्यो अर्को स्टाटसमा गएर फाइल गर्नुभन्दा अगाडि, कि चाहिँ के भने बाहिर जानु पऱ्यो, बाहिरबाट फेरि अब त्यो भिजा करेन्ट भइसकेपछि अनि बल्ल चाहिँ आउने भयो।
जस्तो भनेपछि भिजिटर भिसामा आएको मान्छेले अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ नेपालबाट कोही 6 महिनाको भिजिटर भिसामा आउँछ भने त्यस्तो व्यक्तिले चाहिँ आएर extra ordinary green card file गरेर I-140 file गरेर I-485 पनि फाइल गर्छु भनेर वेट गर्ने सिचुएसन चाहिँ भएन।
त्यो चाहिँ सिचुएसन छैन त्यो चाहिँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिले यदि चाहिँ कि चाहिँ चेन्ज अफ स्टाटस हुनु पऱ्यो, यहीँ बस्न लिगल भइरहनु पऱ्यो कि चाहिँ के भने अब बाहिर गएर चाहिँ अनि I-140 approve भएपछि अनि आउनु पऱ्यो चाहिँ।
हजुर त्यस्तो व्यक्ति चाहिँ यहाँ चाहिँ I-140 file गरेर चाहिँ स्वदेश फर्किन सक्यो अथवा बाहिर जान चाहिँ सक्यो, त्यो चाहिँ बेटर वे भयो।
त्यो चाहिँ गर्न सक्छ, त्यो चाहिँ गर्न सक्छ। त्यो भएर यहाँ बसेको बेला इलिगल भयो भने फेरि I-140 approve भएर आयो भने पनि एडजस्ट गर्न पाउँदैन।
हजुर त्यो गर्नुको साटो मान्छेहरू यहाँ आएर त्यसरी गर्नुको साटो नेपालबाटै गरे के हुन्छ,
त्यो पनि धेरैले गरिरहेको छ, नेपालमै बसेर पनि त्यहीँबाट I-140 process गराएर त्यहीँबाट इन्टरभ्यू खतरा पनि भएन, त्यहीँ बसी बसी नै सबै कुराहरू हुने भयो।
किनभने त्यो अनलफुल प्रेजेन्स हुने, इलिगल हुने खतरा भएन नि त्यो गर्नु।
अनि त्यहाँबाट इन्टरभ्यू दिएर पुरै फ्यामिलीसहित आउन सक्ने सम्भावना पनि देखिन्छ।
र सबभन्दा बेटर वे चाहिँ अहिलेको लागि चाहिँ नेपालबाटै I-140 apply गऱ्यो भने चाहिँ त्यो चाहिँ
That is more safer हो।
अलिकति सेफ भयो। र यसपछि हामी असाइलमको सन्दर्भतिर प्रवेश गर्छौँ। अहिले अमेरिकामा 2018 को तथ्याङ्क हेर्दाखेरि, सन् 2018 को तथ्याङ्क हेर्दाखेरि असाइलमको डिनायल रेट चाहिँ अहिलेसम्मकै उच्च प्रतिशतको हिसाबले हेर्दाखेरि चाहिँ अहिलेसम्मकै उच्च देखिएको छ। र त्यसै गरी असाइलमको सन्दर्भमा कार्यकारी महान्यायाधिवक्ताले बिआइएको एउटा केसलाई आफूले हेर्ने गरी चाहिँ लिनुभएको छ, यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। र असाइलमको बारेमा आवेदकलाई अहिलेसम्म निःशुल्क रहेको आवेदन, असाइलम आवेदनमा पनि शुल्क लिने तयारी गरिरहेको छ ट्रम्प प्रशासनले। र त्यसै गरी अरू अपडेटहरू पनि छन् असाइलमको सन्दर्भमा। असाइलमको सन्दर्भमा चाहिँ कार्यकारी आदेश जारी गर्नुभएको थियो राष्ट्रपति ट्रम्पले, र त्यो आदेशलाई चाहिँ कार्यान्वयनमा रोक लगाएको थियो सान फ्रान्सिस्को अदालतले। त्यो अदालतले गरेको निर्णय विरुद्ध चाहिँ ट्रम्प प्रशासन नाइन्थ सर्किट कोर्टमा गएको थियो। नाइन्थ सर्किट कोर्टले पनि तलकै अदालतको आदेशलाई चाहिँ सदर गरेको छ। यसलाई एक हिसाबले ट्रम्प प्रशासनको हारको रूपमा लिएको छ। अलिकति यो सन्दर्भलाई जोडेर असाइलमको अपडेटबारे यसबाट कस्तो प्रभाव पार्छ त्यसबारे बताइदिनुहोस् न, यो सबै सिनारीहरूलाई जोडेर।
अब नम्बर वान चाहिँ असाइलम डिनायल रेट हायर भएको छ पर्सेन्टेज वाइज भन्नुको अर्थ के भने अहिले चाहिँ के छ भने नम्बर अफ जजेस चाहिँ के भने धेरै इन्क्रिज भएको छ।
हजुर
जस्तो के भन्दाखेरि अलमोस्ट चाहिँ के भन्दाखेरि गभर्मेन्टले अहिले चाहिँ नयाँ जजहरू हायर गर्दाखेरि चाहिँ झन्डै चाहिँ के भने 100 जना जज जस्तो चाहिँ अब एड भइरहेको छ। गर्दाखेरि के भने ठाउँ ठाउँमा चाहिँ के भने नम्बर अफ के भने केसेसहरू पनि त्यही अनुसारले इन्क्रिज नम्बर अफ जजहरूले नयाँ केस गर्दाखेरि चाहिँ त्यसको चाहिँ ऊ पनि छ, त्यसको कारणले पनि चाहिँ केसहरूमा डिसिजनहरू चाँडै आइरहेछ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ हो अब अहिले आउँदाखेरि चाहिँ के भन्दाखेरि सर्टेन रिक्वायरमेन्ट्सहरूमा सर्टेन चाहिँ के भने जजहरूलाई पनि के भने नम्बर अफ केसेसहरूमा टाइमली चाहिँ केस डिसाइड गर्नुपर्ने र चाहिँ केसमा चाहिँ के भने धेरै एडजर्नमेन्ट नदिने, डकुमेन्ट ल्याउनलाई पनि धेरै चाहिँ टाइम नदिने भन्ने खालको टाइम भएको हुनाले त्यो इन्स्ट्रक्सन भएको हुनाले तिमीले सकेसम्म चाहिँ के भने केसहरूलाई पुस गर्न खोजिरहेको छ, डिसाइड गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हायर नम्बर ब्याकलग कम हो, त्यसै कारण हायर नम्बर अफ के भन्दाखेरि अब डिनायल रेट त्यसले पनि इम्प्याक्ट पारिराखेको छ।
ब्याकलग कम गर्नलाई। हजुर
अब जहाँसम्म चाहिँ के भने एक्जिक्युटिभ अर्डरबाट चाहिँ असाइलम सम्बन्धी हेरफेर गर्ने भन्ने कुराहरूको जुन प्रोसेसहरू जस्तो तपाईँले भनिरहनु भएको थियो, अहिले पनि अब कोर्टले चाहिँ के भने अब त्यसलाई स्टे जारी गरे हुनाले अब अहिले चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ जसरी असाइलम प्रोसेसमा चाहिँ के भने अब एकदम सर्टकट गराएर लिएर जाने भन्ने किसिमको जुन एउटा प्रपोजल ल्याएको थियो, त्यसलाई चाहिँ अहिले चाहिँ स्टे गरिराखेको हुनाले अब नाइन्थ सर्किटले पनि अब त्यसलाई चाहिँ स्टे गर्दाखेरि चाहिँ अब फर the time being चाहिँ के भने कुनै नयाँ चेन्ज आउला जस्तो देखिँदैन। तर पनि के छ भने there will be still efforts के भने will be made के भने त्यसमा चाहिँ कसरी यसलाई चाहिँ हामीले चाहिँ अब स्ट्रिक्ट बनाउने भन्ने कुराहरू यिनीहरू चाहिँ गइराखेको देखिन्छ अहिले चाहिँ। र जुन चाहिँ के भने एटर्नी जनरलले चाहिँ अब अहिले चाहिँ जुन सोसल ग्रुपको भन्ने एउटा चाहिँ क्याटेगोरी छ, सोसल ग्रुप भन्ने छ, सोसल ग्रुपमा परेका मान्छेहरूलाई चाहिँ एप्लिकेन्टहरूलाई जस्तो के भन्दाखेरि कुनै सोसल ग्रुप भनेको चाहिँ के भने यसमा नेपालको सोसल ग्रुप भनेको कुनै पनि पर्टिकुलर ग्रुप जस्तो कि एक्स आर्मी अफिसर, एक्स पुलिसम्यानहरू, यिनीहरूलाई चाहिँ के भन्दाखेरि सोसल ग्रुपमा लिन सकिन्छ फर इक्जाम्पल।
पार्टिकुलर सोसल ग्रुपको क्याटेगोरीमा नेपालको सन्दर्भमा कसरी व्याख्या गर्नुहुन्छ?
तर के भन्दाखेरि चाहिँ अब जर्नलिस्टहरूलाई चाहिँ सोसल ग्रुप भनेर चाहिँ रिकगनाइज गरिसकेका छैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो पर्टिकुलर सोसल ग्रुपमा पढ्ने मान्छेहरूलाई चाहिँ के भन्दाखेरि अब चाहिँ के भने युएस गभर्मेन्टले असाइलम चाहिँ के भने फाइल गर्नुभन्दा अगाडि पर्सनल चाहिँ के भने रिजनले आफूले चाहिँ के भन्दाखेरि चाहिँ यो कारणले मलाई चाहिँ यस्तो प्रब्लम भयो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पर्सनल कारणले भयो हुनाले यो चाहिँ असाइलममा यो विदिन the require क्याटेगोरीमा पर्दैन, त्यस कारण यसलाई डिनाइ गर्नुपर्छ भन्ने चाहिँ मेन पोजिसन त्यो हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि जस्तो अब जस्तो चाहिँ के भने डोमेस्टिक भायोलेन्सको कुराहरू पनि पहिला पर्थे, अब अहिले आएर चाहिँ
हो, पहिला चाहिँ ग्याङ गिरोह हिंसा र घरेलु हिंसाका पीडितलाई चाहिँ असाइलम नदिने।
हो तिनीहरूलाई पनि पर्सनल कारण हुन्, त्यस कारणले they don't qualify, they are not within the political अथवा चाहिँ अरू चाहिँ इनुमरेटेड ग्राउन्डमा चाहिँ पर्दैनन्। र यिनीहरू चाहिँ के भने सोसल ग्रुप भन्दाखेरि पनि त्यसमा चाहिँ के भने तिनीहरूले पर्टिकुलर डिफाइन भएको एकदमै चाहिँ क्यारेक्टरिस्टिक इनुमरेबल भएको त्यसको चाहिँ त्यसलाई चाहिँ अभिन्न गर्न सक्ने भन्ने खालको मोर स्ट्रिक्ट इन्टरप्रिटेसनमा लिएर जाँदाखेरि चाहिँ के भने पर्सनल कुराहरूको रिसिभको कारणले त्यस्तो कुनै कजको कारणले चाहिँ आएकोहरू चाहिँ त्यस्तो खालको एप्लिकेसनलाई चाहिँ सोसल ग्रुप नमान्ने भनेर त्यसलाई चाहिँ पहिलाको डिसिजनलाई चाहिँ उनीहरूले फिर्ता ल्याएको। त्यो भएको हुनाले चाहिँ यो क्याटेगोरीमा चाहिँ अहिले चाहिँ के भने केसहरू चाहिँ जित्नको लागि चाहिँ जाँदाखेरि चाहिँ पहिलाको जस्तो चाहिँ अलिक ब्रोडर आस्पेक्टमा छैन, अहिले चाहिँ के भने न्यारो बनाएर एटर्नी जनरलले बनाएको हुँदाखेरि चाहिँ त्यो केसहरूमा चाहिँ धेरै जसो चाहिँ गभर्मेन्टको आर्गुमेन्टै हुन्छ यो मान्छे क्वालिफाइड छैन भने। त्यस कारण त्यसमा चाहिँ
र यसबारे अब जनवरीको अन्त्यसम्ममा अटर्नी जनरलको कार्यकारी महान्यायाधिवक्ता म्याथ्यू व्हाइटेकरको उहाँको डिसिजन चाहिँ जनवरीको अन्त्यसम्म आउने अपेक्षा गरिएको छ। अहिले तत्कालको लागि चाहिँ त्यसले प्रभाव पार्दैन, त्यसपछि के हुन्छ हामीले अपडेट अवश्य पनि गराउनेछौँ। त्यसै गरी एसाइलमको सन्दर्भमा आवेदन दिँदाखेरि चाहिँ संसारमा धेरै जसो देशमा असाइलमको आवेदन निःशुल्क नै हुने गर्छ। अमेरिकामा पनि अहिलेसम्म निःशुल्क नै रहेको थियो र अहिले चाहिँ एउटा ड्राफ्ट तयार पारेको समाचारहरू आएको छ। $50 चाहिँ शुल्क लिने भनेर चाहिँ असाइलम आवेदनमा चाहिँ आवेदकहरूलाई $50 शुल्क लिने भनिएको थियो। खास गरी यसको बारेमा अलिकति बताइदिनुहोस्, पहिला के थियो नियम?
पहिला पहिला त नियममा असाइलमलाई चाहिँ अलमोस्ट चाहिँ अब अहिलेसम्म पैसा लिएको थाहा छैन मलाई, र अहिलेसम्म पनि फ्री नै छ एप्लिकेसन चाहिँ।
अहिलेसम्म आवेदन फ्री नै थियो युएससिआइएसमा फाइल गर्ने।
अब अहिले $50को प्रपोजल ल्याएको, अब चाहिँ उनीहरूले कस्ट कटिङ मेजरहरूमा त्यसमा चाहिँ अब चाहिँ फ्रड सम्बन्धी कुराहरूमा त्यसलाई चाहिँ के भने त्यो पैसा चाहिँ लगाउने भन्ने हिसाब किताबमा यिनीहरूले चाहिँ ल्याउन खोजिराखेका छन्। तर पनि अब
अर्कोतिर 3 लाख असाइलमको आवेदनहरू युएससिआइएसमा पनि झन्डै ब्याकलग रहेको भनेर।
ब्याकलग रहिरहेको छ। तर त्यसले चाहिँ के नयाँ अफिसर हायर गरेर चाहिँ त्यसले चेन्ज ल्याउला भन्न त सकिँदैन। तर पनि के भन्दा अलिकति इफिसियन्ट हुने कुराहरूमा हेल्प गर्न सक्छ। तर चाहिँ असाइलीहरूसँग पैसा छैन भने कसरी तिनीहरूले चाहिँ पैसा तिर्छन् भन्ने कुरा, जस्तो मान्छेहरू जेलमा पसिरहेछ भने जेलबाट असाइलम एप्लिकेसन गर्ने मान्छे अहिले त फ्रीमा छ भन्दाखेरि उसले चाहिँ कसरी एप्लिकेसन दिन्छ भन्ने कुराहरूको चाहिँ इस्युहरू आउन सक्छ। तर युएससिआइएसले चाहिँ एउटा चाहिँ अर्को पनि के छ, तर त्यसमा चाहिँ फी वेभर भन्ने पनि एउटा छ झन् त।
यसबारे नियम के आउँछ आइसकेपछि चाहिँ हामीले यसबारेमा थप चर्चा पनि गरौँला। तर फी वेभर पनि नदिने, युएससिआइएसमा आवेदन दिनेलाई फी वेभर नदिने, तर पोर्ट अफ इन्ट्रीमा चाहिँ गर्नेलाई शुल्क नलिने पनि भनेको छ। यसबारे फाइनल नियम आइसकेपछि हामीले यसबारेमा थप चर्चा पनि गर्नेछौँ।
We have to see on that.
र अर्को कुरा गर्दाखेरि असालमपछि चाहिँ हामी अर्को विषयमा प्रवेश गर्छौँ। जस्तो ग्रिन कार्ड र सिटिजनसिपमा असाध्यै ढिलाइ भइरहेको छ। न्युयोर्कको सन्दर्भमा हेर्ने भने युएससिआइएसकै वेबसाइटमा उल्लेख भएअनुसार पनि न्युयोर्क सिटीमा चाहिँ 34 महिनासम्म लागेको छ ग्रिन कार्ड एप्लिकेसनको लागि चाहिँ, र सिटिजनसिपको लागि पनि असाध्यै धेरै समय लागेको छ, 2 वर्षभन्दा बढी समय लागिरहेको छ। र यसो हुनुको कारण चाहिँ अलिकति आवेदन, सिटिजनसिपको आवेदन चाहिँ धेरै बढ्यो, 25% जति बढ्यो भन्दै युएससिआइएसले पनि भनेको छ। खास गरी ढिलाइ हुँदाखेरि मान्छेहरू आत्तिरहेका छन् क्या, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
होइन, अब यो अहिले ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ जिरो टलरेन्स, सबै केसहरू चाहिँ वेल भेरिफाइड, सबै कुराहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ के भने अब तपाईँको ती प्रोसेसमै चाहिँ धेरै टाइम लागिरहेको छ। त्यसले गर्दाखेरि के भने तपाईँको अब यो युएससिआइएसले सबै केसहरूलाई चाहिँ तुरुन्त स्केड्युल गरेर इन्टरभ्यू बनाएर इमिडिएटली त्यसलाई फाइनलाइज गर्न पनि सकिरहेको छैन।
कुरा के छ भन्दाखेरि त्यो प्रोसेसमा चाहिँ धेरै इम्प्लोइहरू लागेको हुनाले चाहिँ त्यो प्रोसेसमा चाहिँ धेरै इम्प्लोइजहरू लागेको हुनाले त्यसले गर्दाखेरि के भन्दाखेरि जुन एडजुडिकेसन गर्ने चाहिँ जुन डिपार्टमेन्टका मान्छेहरू हुन् उनीहरूमा पनि धेरै कमी देखिराखेको हुनाले त्यसले गर्दाखेरि पनि चाहिँ के भने इन्टरभ्यू स्केड्युलमा चाहिँ स्लो डाउन भएको हो।
अलिकति आवाज कम सुनियो भने त भन्नु, गुनासो गर्नुपर्छ।
र अब यो चाहिँ के छ भन्दाखेरि अब यत्तिकै स्लो डाउन गरेर अझ ब्याकलग गरेर लिएर गएर चाहिँ अर्को चाहिँ के 2 वर्षभन्दा माथिको चाहिँ वेट गराउने भन्ने किसिमको प्रयास त होइन अवश्य पनि जस्तो लाग्छ मलाई। तर चाहिँ त्यो नहोला भन्न पनि भन्न सकेन।
हजुर, र अहिले अलिकति धेरै लामो समय लागेको छ। तपाईँको केस कुन चाहिँ सर्भिस सेन्टरमा छ, कुन चाहिँ फिल्ड अफिसमा छ, तपाईँले uscis.gov गएर चेक गर्न पनि सक्नुहुन्छ, त्यहाँ वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ।
त्यो प्रोसेसिङ टाइम त त्यहाँ वेबसाइटमै देखाइरहेको छ।
र त्यसै गरी डिसेम्बर 5मा चाहिँ अमेरिकाले राष्ट्रिय शोक दिवस मनाउने क्रममा चाहिँ युएससिआइएसको कार्यालयहरू सबै फेडरल अफिसहरू बन्द गर्यो। बन्द भइसकेपछि धेरै नेपालीका युएससिआइएसका असाइलमका आवेदनहरू, अन्तर्वार्ताका आवेदनहरू, बायोमेट्रिक्स अपोइन्टमेन्ट्सहरू, त्यसै गरी अदालती सुनवाईहरू पनि स्थगित भएका छन्। स्थगित भएकाहरूले अब के गर्ने? उहाँहरूको अब कहिले आउँछ,
अब यिनीहरूको अहिलेसम्मको प्र्याक्टिस अनुसार they don't get priority automatically, they will be schedule much to later date. अब यसमा चाहिँ के भने अब धेरै मान्छेहरूले चाहिँ अब प्रेसर भयो भने मात्रै अर्लियर डेट दिने कुरा छ। तर के भने अब it is unfortunate, अब त्यो बिदाको दिन पऱ्यो भने अटोमेटिकली उयो स्नो डे पऱ्यो भने चाहिँ अब स्नो डेमा चाहिँ अफिस बन्द भयो भने के गर्ने भन्दाखेरि चाहिँ अब त्यसलाई अर्को दिन दिने भन्ने किसिमको कुरा चाहिँ उनीहरूले गरेकै छैन। पहिला पनि यसरी चाहिँ फास्ट ट्र्याकमा ल्याउने भने त्यो त त्यो मान्छे त त्यही लोकल अफिसमा गयो भने तिनीहरूले भन्छ will send your new date भनेर भन्छ।
कहाँ बुझ्ने अब त्यो दिन अन्तर्वार्ता भएका, बायोमेट्रिक्स भएका? हजुर,
तर चाहिँ के भने कतिको चाँडो पठाउँछ भन्ने कुरो चाहिँ अब it really remains. तर चाहिँ के भने प्रतीक्षा चाहिँ गर्नै पर्छ, it will come.
नयाँ डेट चाहिँ प्रतीक्षा गर्नु पर्यो। हजुर, त्यसमा चिन्ता गर्न परेन, नयाँ डेट चाहिँ तपाईँहरूले प्रतीक्षा गर्न सक्नुहुन्छ। जसको अन्तर्वार्ता, सुनवाई या बायोमेट्रिक्स अपोइन्टमेन्टहरू चाहिँ डिसेम्बर 5मा स्थगित भएको छ, त्यसबारे चाहिँ नयाँ डेट आउनेछ। अरू केही अपडेटहरू छ भने जानकारी गराउँ, त्यसपछि हामी क्वेसन एन्सर सेसनमा प्रवेश गर्नेछौँ।
अब अरू चाहिँ के भने त्यो मैले एकजनाले सोधिराखेको थिएँ असालमहरूको चाहिँ केसहरू रिओपन गर्ने भन्ने विषयमा पनि धेरै हल्ला भइरहेछ भन्ने कुरा भएको थियो। यसमा चाहिँ के भने युएस गभर्मेन्टले चाहिँ सर्टेन असालम फाइलिङ गर्ने मान्छेहरू अथवा त्यस्तो खालकोसँग रिलेटेड भएका एजेन्सीहरू त्यस्तो खालको केसहरूमा चाहिँ के भने उनीहरूले चाहिँ अहिले चाहिँ त्यो केसहरू भेरिफाई गरिराखेको छ।
सेम स्टोरीहरू भएको खण्डमा चाहिँ अलिकति
त्यस्तो भएको खण्डमा चाहिँ त्यसलाई चाहिँ रिओपन गर्ने भन्ने प्रोसेस चाहिँ अलरेडी छ। सर्टेन चाहिँ के भने चाइनिज नेसनलहरूको चाहिँ के भने केसहरूमा जहाँ चाहिँ के भने सर्टेन लयर्सहरूले पनि त्यस्तो खालको काम गरेको भन्ने आरोपमा चाहिँ त्यहाँ चाहिँ त्यो केसहरूलाई रिओपन गरिराखेको छ अहिले। त्यसले गर्दाखेरि
जस्तो त्यसमा युएससिआइएसको प्रवक्तासँग कुरा गर्दा 13,500 केसहरू चाहिँ यो 2012 भन्दा अगाडि एप्रुभ भएका हुन्, ती केसहरूमा चाहिँ पुनरावलोकन भइरहेको छ भन्ने खालको कुरा पनि आइरहेको छ।
र अहिले गरिराखेको छ। त्यसमा चाहिँ अब त्यो पहिला ग्रान्ट भएको
खासै कस्तो कस्तो केसहरू चाहिँ त्यो भइरहेको छ, मान्छेहरूलाई अलिकति त्यसबाट डर पनि उत्पन्न भइरहेको छ।
होइन, त्यसमा के छ भने सबभन्दा त जो जो चाहिँ त्यो प्रभावित भएको त्यो पर्टिकुलर त्यो लयर जो इन्भल्भ भएको छ त्यसमा र त्यसको एजेन्सीहरूबाट चाहिँ जसरी चाहिँ त्यो इन्भल्भ भएको चाहिँ त्यो केसहरू हो, ती केसहरू चाहिँ सम्पूर्ण उनीहरूले रिभ्यू गरिराखेका छ केस बाई केस बेसिसमा। र त्यसमा चाहिँ के भने सुप्रिम के अरे इमिग्रेसन कोर्टबाट चाहिँ भएका डिसिजनहरूलाई समेत तिनीहरूले चाहिँ के भने फेरि रिभ्यू गरेर त्यो केसहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ रिओपन पनि गरिराखेका छ।
अब हामी क्वेसन एन्सर सेसनमा पनि प्रवेश गर्छौँ। केही प्रश्नहरू हामीलाई इमेलमा पनि पठाउनु भएको छ।
र अर्को कुरा के छ भन्दा त्यो रिओपनिङ सिचुएसन, म सिटिजन भएँ असालमबाट अनि एभ्रिथिङ is fine भनेर चाहिँ त्यसरी चाहिँ के भने त्यो हुँदैन।
इमेलमा
किन यदि चाहिँ के भन्दाखेरि त्यो बेलामा त्यस्तो खालको कुनै इस्यु भएको रहेछ भने त्यो सिटिजन समेत त्यसले चाहिँ रिभोक गर्ने प्रोसेसमा गइरहेको छ।
नेचुरलाइजेसन भइसकेको छ भने पनि डिनेचुरलाइजेसन हुन सक्ने भयो यदि चाहिँ त्यसको फेक देखियो भने चाहिँ त्यसरी देखिने भयो।
गर्न सक्ने गर्ने हो।
केही प्रश्नहरू आएका छन् हामीलाई इमेलमा khasokhas@gmail.com पठाउनु भएको छ, म लिन चाहन्छु। एकजना प्रश्नकर्ता उहाँ चाहिँ 2015को 15मा लेट 2015मा चाहिँ अमेरिका आउनुभएको रहेछ र उहाँले चाहिँ टिपिएस चाहिँ गर्न पाउनु भएन डेटको कारणले गर्दाखेरि। उहाँले चाहिँ असालम गर्नुभएको रहेछ, असालम चाहिँ पेन्डिङ छ र उहाँले असालम इन्टरभ्यूको लागि चाहिँ वेट गरिरहनु भएको छ। र I have family emergency back home, अब नेपालमा चाहिँ फर्किनु पर्ने भयो कुनै इमर्जेन्सी परेर। उहाँको बुवामा चाहिँ प्यारेन्ट्स चाहिँ दिल्ली हस्पिटलमा हुनुहुँदो रहेछ, नेपालमा फर्किनु परेन, इन्डिया फर्किनु पऱ्यो। इन्डिया र नेपाल फर्किने कुराले पनि फरक माने राख्छ र उहाँको दिल्ली हस्पिटलमा हुनुहुँदैछ। I want to go to and visit them for 10 days, 10 दिनको लागि चाहिँ उहाँ भिजिट गर्न चाहनुहुन्छ।
उहाँले चाहिँ यो अवस्थामा चाहिँ इन्डिया गएर आउनको लागि चाहिँ ट्राभल डकुमेन्ट फाइल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँ चाहिँ असालम चाहिँ युएससिआइएसमा पेन्डिङ छ।
अनि असालम पेन्डिङ भएको स्थितिमा तपाईँ टिपिएस नभएको हुनाले तपाईँलाई गाह्रो पर्ने भयो। टिपिएस भएको भए तपाईँ चाहिँ दिल्ली गएर आउन सक्नुहुन्थ्यो एडभान्स परोल लिएर। असाइलीहरूलाई चाहिँ एडभान्स परोल चाहिँ नलिकन बाहिर गयो भने असालमलाई एबेन्डन गरेको मान्छ र यसले चाहिँ के अरे एडभान्स परोल एप्लाई गर्यो भने असाइलम पेन्डिङ भएकोलाई चाहिँ के भने कहिलेकाहीँ धेरै
ह्युमेनिटेरियन ग्राउन्डमा चाहिँ के
धेरै कम केसेसहरू मात्रै दिएको छ, not many केसेसमा एप्लाई गर्न सक्नुहुन्छ एडभान्स परोललाई, तर के भन्दा धेरै कम केसमा दिइराखेको छ। ट्राई गर्नुहोस्, अब तपाईँको ह्युमेनिटेरियन ग्राउन्डमा दिन पनि सक्छ,
फिल्ड अफिसमा गएर इमर्जेन्सी मानवीय आधारमा इमर्जेन्सी रूपमा ट्राभल डकुमेन्ट लिन मिल्छ कि मिल्दैन? यस्तो के छ
मिल्छ। 28 आवर्सको टिकट कन्फर्मेसन छ भने गएर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ।
तपाईँको 24 20 त्यो टिकट कन्फर्मेसन र तपाईँको इमर्जेन्सी के कारणले परेको त्यो भयो भने तपाईँले फिल्ड अफिसमा गएर रिक्वेस्ट गरेर ट्राभल डकुमेन्ट पाउनुभयो भने चाहिँ इन्डिया गएर आउन सकिने भयो। तर पाउनु भएन, पाउने चान्स चाहिँ अलिकति कम हुने भयो।
असाइली केसहरू चाहिँ अलिक कमै
पाउनुभयो भने मात्रै तपाईँ चाहिँ त्यसरी जाँदा राम्रो हुन्छ, बेटर हुन्छ भन्ने कुरा चाहिँ आयो। र त्यसै गरी नमस्कार सरहरूलाई, मेरो लेबर सर्टिफिकेसन आएको छ, यो अवस्थामा ट्राभल डकुमेन्ट लिएर नेपाल जान समस्या पर्ला कि नपर्ला भन्छु।
I-485 pending छ भने ट्राभल डकुमेन्ट लिएर बाहिर जान सक्नुहुन्छ।
हजुर
तर के छ भने अब अहिले फेरि के गरिरहेको छ भन्दाखेरि चाहिँ यदि तपाईँको अब त्यो प्रायर स्टाटस के छ तपाईँको त्यसमा चाहिँ अलिकति डिपेन्ड गर्छ र त्यसमा कुनै किसिमको भायोलेसनहरू केही छैन भने should go.
हजुर। डिभी लटरीको बारेमा कुरा गर्दाखेरि चाहिँ 2020 को लागि चाहिँ नेपालबाट कतिजना लैजाला, केही प्रभाव पार्छ कि पार्दैन, नयाँ नियम केही छ कि छैन भनेर सोध्नु भएको छ।
अब चाहिँ त्यो नयाँ नियममा चेन्ज होला जस्तो छैन। अब हाउसमा चाहिँ डेमोक्रेट आएको हुनाले उसले अब केही त्यतिको चाहिँ मेजर चेन्ज गराउने सिचुएसन अब नेक्स्ट इयर कायमै होला त्यो चाहिँ।
छैन। 3500 को कोटा चाहिँ कायम छ हरेक वर्ष डिभी लटरीबाट चाहिँ लगभग 3500 चाहिँ लगभग 3500 जना चाहिँ आउन सक्नुहुने भयो हरेक वर्ष चाहिँ डिभी लटरीबाट।
अब अहिले चाहिँ तुरन्तै इलिमिनेट हुने जस्तो चाहिँ मैले देखाएको छैन।
र अर्को प्रश्न छ, मेरो एउटा प्रश्न थियो, म डिभी लटरी प्रोग्रामबाट अमेरिका आएँ, 1 इयर यहाँ बसेपछि म अर्थक्वेकपछि नेपाल गएर 7 महिना बसेँ अनि अमेरिका फर्केँ। मैले सिटिजन एप्लाई गर्दा यो टाइम कटाउनु पर्छ कि नै? म यहाँ आएको 5 वर्ष पुग्न लाग्यो, मैले सिटिजन एप्लाई गर्दा यो टाइम कटाएर गर्ने कि रेगुलर टाइममा गर्ने भनेर भन्नुभएको छ। उहाँ चाहिँ 6 महिनाभन्दा बढी बसेको कन्डिसन छ,
अनि एकचोटि 6 महिनाभन्दा बढी अर्थको कारणले बसेको भने तपाईँलाई वेभ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर वेभर चाहिँ माग्नु पर्यो,
अब अनि त्यहाँ गयो इन्टरभ्यूमा एक्सप्लेनेसन दियो भने तपाईँको चाहिँ they will take it that.
अन्यथा त्यसलाई कटाएर तपाईँले 15 पछि चाहिँ
तर 30 मन्थ्स चाहिँ तपाईँलाई एब्सोल्युटली हुनैपर्छ।
30 महिना चाहिँ हुनु पर्यो।
30 मन्थ्स 3 महिना चाहिँ लोकल रेसिडेन्सी हुनै पर्यो।
र यो 6 महिनाको नियमको बारेमा अलिकति व्याख्या गरिदिनु अरू मान्छेहरूलाई पनि, जस्तो 6 महिनाभन्दा बढी बस्यो भने चाहिँ सिटिजनसिप अप्लाईमा समस्या हुने भनेर भनिन्छ, 1 वर्षभन्दा बढी बस्यो भने ग्रिन कार्डै खारेज हुन सक्नेछ,
6 महिना भनेको के छ भने 6 महिना होइन, रेगुलेसनमा के देखाएको छ भने कुनै पनि व्यक्तिले चाहिँ 6 महिनाभित्र चाहिँ बाहिर गएर चाहिँ ट्राभल गरेको छ भने त्यसलाई चाहिँ रेसिडेन्सी सिटिजनको लागि चाहिँ त्यसलाई कन्टिन्युली मान्छ। 6 महिनाभन्दा बढी बस्यो भने चाहिँ अब त्यहाँ गाइडलाइनमा लेखाएको छ ग्रिन कार्ड होल्डरले बाहिर त्योभन्दा बढी बस्नुहुन्न भनेर। अब मान्छेहरू चाहिँ 1 वर्षभन्दा कम चाहिँ जस्तो 11 महिना फर्केर आउँदाखेरि चाहिँ के भने 4-5 महिना बढी बसेका मान्छेहरूलाई यो केस चलाएर चाहिँ के भन्दाखेरि चाहिँ धेरै झन्झट गर्न चाहिँ गभर्मेन्टले चाहिँ इकोनोमिकल्ली चाहिँ भायबल नभएको हुनाले नगरे हो र चाहिँ के भने त्यत्तिकै छोडिदिया भन्नु पऱ्यो डिस्क्रिप्सनमा। तर चाहिँ उनले चाह्यो भने गर्न सक्छन्, छुट दिएको भन्नु पर्छ, त्यसलाई चाहिँ जानी जानी छुट दिएको हो त्यो चाहिँ।
छुट दिएको भयो। सकभर चाहिँ तपाईँ यदि ग्रिन कार्डमा हुनुहुन्छ र भविष्यमा चाहिँ सिटिजनसिप एप्लाई गर्ने योजनामा हुनुहुन्छ भने 6 महिनाभन्दा बढी नबस्नु होला, र योजनामा हुनुहुन्न भने चाहिँ 1 वर्षभन्दा बढी चाहिँ बस्नु भएन ट्राभल डकुमेन्ट नलिकन। सर नमस्ते, म निमा शेर्पा पेन्सिल्भेनियाबाट, नेपालबाट B1 B2 आएको र असाइलम 2016 को डिसेम्बरमा अप्लाई गरेको हुँ, तर अहिलेसम्म पनि पहिलो चरणको इन्टरभ्यू नै आएको छैन। यहाँको ग्रिन कार्ड होल्डरसँग विवाह गर्दैछु। मैले असाइलम केसलाई विथड्र गर्नुपर्छ कि पर्दैन होला? विथड्र गरेको खण्डमा कति समय लाग्छ कृपया बताउनु।
होइन, ग्रिन कार्डलाई अब तपाईँले ग्रिन कार्डलाई बिहा गरेर चाहिँ अब करेन्ट भिजा छैन भने तपाईँले यहाँ एडजस्टमेन्ट गर्न पाउनुहुन्न।
असाइलम पेन्डिङ छ तर
अब असालमको चाहिँ 2 वर्ष प्लस अहिले पनि सबैको इन्टरभ्यू लागिरहेको छ पुरानो सिस्टम, अब नयाँको लागि तपाईँको 2-3 महिनामा आइरहेको छ।
पुरानोको लागि चाहिँ,
त्यसले गर्दाखेरि के छ भने तपाईँले चाहिँ त्यो अब ग्रिन कार्डबाट अगाडि बढ्ने भने चाहिँ असालमलाई बन्द गर्नुहोस्। अब
तर बन्द असाइलम ग्रिन कार्डबाट अगाडि बढ्न मिल्छ कि मिल्दैन? असाइलम पेन्डिङ छ र उहाँको चाहिँ
असालम पेन्डिङ भएको बेलामा तपाईँको ग्रिन कार्ड होल्डरसँग बिहा गरेर उसको चाहिँ त्योभन्दा असालम फाइल गर्नुभन्दा अगाडि तपाईँको भिजा चाहिँ करेन्ट थियो भने तपाईँको चाहिँ के भने यदि चाहिँ इन्टरभ्यू आएन भने त भिजा करेन्ट हुने बेलासम्म तपाईँको चाहिँ एडजस्टमेन्ट गर्न सक्नुहुन्छ।
असाइलम अप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँ अनलफुल प्रेजेन्स थियो कि थिएन त्यो चाहिँ हेरिने भयो।
त्यो हेरिने भयो। त्यसपछि तपाईँले चाहिँ I-130 file गरेर एप्रुभ भएर प्रायोरिटी डेट करेन्ट भएर त्यसपछि त्यो बेलासम्म पनि असाइलम केस पेन्डिङै छ भने चाहिँ गर्न सक्नुहुन्छ।
अर्को प्रश्न छ, अहिले यो डिभीको नयाँ डकुमेन्ट प्रोसिजर के को बारेमा जानकारी गराइदिनु होला। यो प्रोसेसको कतिको फाइदा या घाटा गराउँछ डिभी विनरलाई? जनवरीको इन्टरभ्यूको अहिलेसम्म सेकेन्ड लेटर आएको छैन किन होला भन्नुभएको छ। खास गरी अहिले चाहिँ बढी त्यो स्पोन्सर लेटर र पहिला चाहिँ सामान्य लेटरले हुन्थ्यो, अहिले चाहिँ अलिकति स्पोन्सर गर्नुपर्ने एफिडेभिट अफ सपोर्ट र जब अफर चाहिँ माग्न थालेको छ।
त्यो चाहिँ प्रायोरिटी डेटमै कति
यो सन्दर्भमा सोध्नुभएको होला उहाँले।
त्यो चाहिँ के छ भने अब प्रयास छ भने पहिला तपाईँको चाहिँ नम्बर चाहिँ अनुसार अगाडि हुनु पर्यो, किनभने अहिले त्यति पहिलाको जस्तो धेरै नम्बरहरू चाहिँ करेन्ट भइराखेको छैन। तपाईँ कुन क्याटेगोरीमा कहाँनिर हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँले चाहिँ युएस डिपार्टमेन्ट को चाहिँ के भने प्रायोरिटी डेटमा बुलेटिनमा गएर एकचोटि हेर्नुहोस्, अनि त्यसबाट पनि थाहा हुन्छ तपाईँको कति चाहिँ तपाईँ पछाडि हुनुहुन्छ भनेर।
भिसा बुलेटिन चेक गर्दै गर्नु पर्यो। हजुर, जनवरीको इन्टरभ्यूको लागि सेकेन्ड लेटर आएको छैन भने आउला, अझै टाइम प्रशस्त छ, त्यसको लागि वेट गर्नुहोस्।
टाइम चाहिँ अर्को चाहिँ अब नेक्स्ट सेप्टेम्बरसम्म हो, अब तपाईँको चाहिँ आउन सक्छ।
त्यसको लागि जनवरीकै इन्टरभ्यू हुनेले चिन्ता गर्नु पर्ने, पछाडि हुनेले चाहिँ आउँदैन कि भनेर चाहिँ चिन्ता गर्ने विषय हो। त्यसै गरी युएस सिटिजनसिपले नेपालमा भएको म्यारिड सिब्लिङ्सलाई ग्रिन कार्ड एप्लाई गर्न के गर्नु पर्ला, कुन कुन फर्म भर्नु पर्ला, एप्लाई गरेको एभरेज कति समयमा अहिले चाहिँ भिसा पाउँछ भनेर सोध्नु भयो।
म्यारिड सिब्लिङलाई फाइल गर्ने I-130 form हो।
हजुर
एकजना सिब्लिङलाई फाइल गरेर उसको परिवारलाई नै त्यसमा इन्क्लुड गर्न मिल्छ।
हजुर,
अब यसमा चाहिँ प्रायोरिटी डेट चाहिँ अब हेर्नु हो भने
सिब्लिङ्सको स्पाउस र बच्चा बच्चीलाई इन्क्लुड गर्नु मिल्यो।
त्यसको त्यो फोर्थ प्रेफरेन्समा आउँछ। त्यसको वेटिङ टाइम चाहिँ तपाईँको 5-6 वर्ष अलि एकदम मजाले छ, बढ्न पनि सक्छ यो, किनभने नेपालीहरू पनि अब धेरै सिटिजन भइराखेको छ।
सिब्लिङ्सको लागि त अझै धेरै समय नै कुर्नुपर्छ भन्ने चाहिँ छ। अब अरू चाहिँ यहाँ म केही प्रश्नहरू लिन्छु, अनि त्यसपछि आजको सेसन चाहिँ हामी अन्त्य गरौँला। धेरै प्रश्नहरू आएको छन्, धेरै प्रश्नहरू आउने क्रममा कतिपय प्रश्नहरू माथि गएको भएर मैले यहाँ लिन सकिरहेको छैन। हामीले असाइलमको बारेमा यहाँ प्रश्न सोध्नुभएको रहेछ, हामीले चर्चा गरिसक्यौँ, त्यसमा तपाईँहरूले लाइभ सेसन सकिएपछि हेर्नुहोला। इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्डको लागि कति टाइम लाग्न सक्छ, केही छ कि अपडेट भनेर सोध्नुभएको छ।
इम्प्लोइमेन्ट ग्रिन कार्डको लागि त त्यो लेबर सर्टिफिकेटको 6 महिना भएर अहिले त्यो पनि चलिराखेको छ। र चाहिँ के भने अब EB-1मा चाहिँ भिजा एभाइलेबल छैन, EB-2, 3 अब अनस्किलमा सबैमा भिजा अब करेन्ट छ। अब EB-1लाई चाहिँ के भने अब चाहिँ ब्याक बर्नरमा पुऱ्याइसके भन्दाखेरि अरू क्याटेगोरीमा चाहिँ करेन्ट छ।
टाइम लाग्ने भयो।
अरू
तपाईँ I-140 apply गरेर नेपाल गएर मजाले बसेर ग्रिन कार्ड कुर्नु पऱ्यो।
EB-1मा चाहिँ त्यो अरू क्याटेगोरीमा त्यस्तो छैन, अरूमा त करेन्ट
EB1को सन्दर्भमा चाहिँ त्यो गर्नु पऱ्यो, अरू त करेन्टै भयो। कोर्टबाट डिपोर्टेसन अर्डर भएको र अहिले टिपिएस स्ट्याटसमा बसेको सिचुएसनमा एडभान्स परोल डकुमेन्ट लिएर आउट अफ कन्ट्री गएर रिटर्न भएपछि के नयाँ स्ट्याटस हुन्छ, नयाँ केस फाइल गर्न मिल्छ भनेर सोध्नु।
नयाँ केस फाइल गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यदि भएको भए तापनि तपाईँलाई चाहिँ के लास्ट एन्ट्री चाहिँ एराइभिङ एलियन भएको हुनाले त्यो चाहिँ त्यो परोलको चाहिँ कारणले तपाईँले चाहिँ नयाँ केस त्यहाँबाट फाइल गर्न सक्नुहुन्छ, किनभने you're admitted.
डिपोर्टेसन अर्डर भइसकेको भए।
पहिलाको चाहिँ डिपोर्टेसनको चाहिँ कुरा चाहिँ अहिले चाहिँ त्यो बेला क्यान्सल भएको मानिन्छ।
हजुर
तर उनीहरूले के भन्न सक्छ भने डिपोर्टेसन अर्डर भएको व्यक्ति चाहिँ बाहिर गएर आएको हुनाले एउटा वेभर फाइल गरेर भन्न सक्छ।
हजुर, त्यसै गरी मेरो असाइलम केस इमिग्रेसन जजले क्लोज गरिदिइसक्नु भएको छ र I got TPS and advance parole through TPS लिनुभयो रहेछ। अनि उहाँले चाहिँ इन्डिया 60 डेजको लागि चाहिँ इन्डिया जाने योजना पनि बनाउनु भएको रहेछ र मार्चमा आउने योजना छ, मार्चको पहिलो हप्ता उहाँको फर्किने योजना छ। अब यसरी चाहिँ गएर आउँदाखेरि कुनै प्रब्लम होला कि नहोला भनेर चाहिँ केस क्लोज भइसकेको छ,
मार्चमा आउने मान्छेलाई त केही हुँदैन अब टिपिएसबाट।
असाइलमको केस चाहिँ क्लोज भइसकेको छ इमिग्रेसन जज
अब तर चाहिँ टिपिएसको एन्ड भएको टाइमतिर अब जुन जुलाईतिर चाहिँ के अरे जुनतिर अब त्योभन्दा अगाडिको चाहिँ अब त्यही महिनाको 2-3 हप्ता यस्तो टाइम पारेर चाहिँ जानेहरूलाई चाहिँ अलिक
जुन 24भन्दा अगाडि चाहिँ आउनु, लास्ट आवरमा जानु भएन,
जान चाहिँ अलिकति क्वेसनेबलै हुन्छ।
गएर आउनु भयो, आउने कुरामा क्वेसन जानलाई त समस्या भएन।
जानलाई चाहिँ प्रब्लम छैन,
हजुर, र मेरो केस अप्रुभ भएको 8 महिना भयो, म ट्राभल डकुमेन्टमा युके जान मिल्छ कि मिल्दैन भन्नुहोस् न भनेर भन्नुभएको छ। केस चाहिँ अप्रुभ भइसकेको छ,
त्यो त साइली ट्राभल डकुमेन्ट लिएर गयो।
त्यसमा समस्या हुने भएन, तपाईँ युकेमा जान सक्नुहुने भयो। टिपिएस एक्सटेन्सन हुने नहुने के छ होला भनेर चाहिँ प्रश्न सोध्नुभएको छ।
अहिलेसम्म कुनै अब अहिले चाहिँ हो, अब अहिले चाहिँ अब डेमोक्रेट्सहरू चाहिँ कङ्ग्रेसमा आएको हुनाले चाहिँ एउटा अर्को जमर्को गऱ्यो भने चाहिँ एक्सटेन्ड हुनसक्छ कि टिपिएस।
धेरैले अलिकति यो केस फाइल गर्ने बारेमा पनि कुरा आइरहेको थियो। हजुर, अरू चारवटा देशको चाहिँ खारेज नहुँदाखेरि चाहिँ नेपालको खारेज भयो, यो सन्दर्भमा चाहिँ अझै होप छ कि छैन?
त्यही त, त्यसले गर्दाखेरि अलिकति चाहिँ अझै लबिङ गऱ्यो भने होप हुनसक्छ।
अझै पनि अदालतमा गएर
अब यो त एडमिनिस्ट्रेटिभ कुरा हो, त्यसले गर्दाखेरि चाहिँ के भने अब यसलाई पुस गर्न सकेर चाहिँ कङ्ग्रेसबाट पनि अलिकति केही भयो भने चाहिँ you can still do.
कोर्टबाट चाहिँ जसरी अरू देशको चारवटा देशको चाहिँ टिपिएस खारेज नगर्ने भनेर डिसिजन गर्यो, त्यो नेपालको सन्दर्भमा सम्भव छ कि छैन त्यस्तो?
त्यो पनि नेपालको लागि पनि लागु हुनसक्छ त्यो। तर नेपालको बारेमा अहिले इस्यु भइसकेको छैन, तर कोर्टमा जानु पऱ्यो।
तर कोर्टमा जानु पर्यो। टिपिएसको बारेमा हामीले चर्चा गरिसक्यौँ र क्यालिफोर्नियाबाट प्रश्न सोध्नु भएको छ। उहाँले चाहिँ वर्क पर्मिट रिन्यूको लागि चाहिँ अप्लाई गर्नुभएको रहेछ, 95 डेज भयो अरे, अहिलेसम्म पाउनु भएन। अब त्यो के हुन्छ यो ट्रान्जिसनल पिरियडमा चाहिँ
अनि त्यो फिङ्गर ट्रान्जिसन पिरियडमा त तपाईँको पेन्डिङको स्टेजमा चाहिँ अब उनीहरूले रिन्यूको लागि चाहिँ अब त्यो तपाईँ के भएको छ, फिङ्गर प्रिन्ट गरिसक्नु भएको छ, सबै कुरो भइसक्यो भने आउनु पर्ने त्यो टाइमसम्म।
रिन्यूको लागि उहाँले गर्नुभएको छ, 3 महिनाभन्दा बढी भइसक्यो।
तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ युएससिएसमा फोन गरेर एउटा चाहिँ टिकट इस्यु गर्न लाउनुहोस्। त्यसपछि चाहिँ के भने they will let you know what is the problem तपाईँको केसमा।
त्यो बिचको रिन्यू गर्ने बिचको ट्रान्जिसनल अवधिमा चाहिँ मान्छेहरू आउट अफ जब हुने सम्भावना हुन्छ कि हुँदैन? त्यो ग्रिन के हुन्छ कि त्यसले कभर गर्छ?
होइन, त्यो के छ भने त्यो चाहिँ के भने पेन्डिङ भइरहेको अवस्थामा चाहिँ युएससिआईले लास्ट टाइम पनि सर्कुलर निकालेको छ नि, त्यसले गर्दाखेरि त्यसले कभर गर्न सक्छ। त्यस कारण त्यो इम्प्लोयरलाई तपाईँले बुझाउन सक्नु पऱ्यो।
हजुर, र एउटा प्रश्न लिन्छौँ हामी। एउटा प्रश्न लिएपछि आजको लाइभ सेसनबाट हामी बिदा पनि हुने बेला हुन थालेको छ। टिपिएसमा बसेकोले स्टुडेन्ट भिजामा चेन्ज गर्न मिल्छ कि मिल्दैन? टिपिएसभन्दा पहिला F1 expire भएर ओभर स्टे बसेको मान्छेले चाहिँ टिपिएसमा जानुभन्दा अगाडि नै F1 expire भएर ओभर स्टे बस्नुभयो, अब चाहिँ टिपिएसबाट चाहिँ F1मा जान मिल्छ कि मिल्दैन?
त्यो टिपिएस र F1मा एप्लाई गर्न सक्नुहुन्छ। यदि पहिले इलिगल भएको छ भने त्यसलाई ओभर स्टेको के अरे रिइन्स्टेटको लागि एप्लाई गर्नुपर्छ र त्यसले चाहिँ तपाईँले राम्रोसँग कारण दिनुभयो भने रिइन्स्टेट भयो भने you can still do it.
र हामीले आजको लाइभ सेसनमा धेरै प्रश्नहरूको जवाब दिने कोसिस पनि गऱ्यौँ। तपाईँहरूका प्रश्नहरू, इमेलमा आएका प्रश्नहरू, त्यसै गरी फेसबुकमा कमेन्ट बक्समा आएका प्रश्नहरूको पनि हामीले जवाब दिने कोसिस गऱ्यौँ र धेरै प्रश्नहरू सोध्नु भएको थियो। र तपाईँहरूको कुनै प्रश्न छन् भने हामीलाई सोध्न सक्नुहुन्छ। एउटा प्रश्न म लिइहाल्छु। रिइन्स्टेट जहिले गर्दा पनि हुन्छ कि टिपिएस सकिनु अगाडि नै गर्नुपर्छ, पहिला नै F1मा भएको व्यक्तिले भन्ने कुरा छ।
TPS सकिनुभन्दा अगाडि नै गर्नु पऱ्यो।
हजुर, र यो सोध्नु भएको रहेछ। अहिले रिइन्स्टेट गर्दा चान्सेस कति छ F1मा जाने? मैले टिपिएस फाइल गर्दा म F1मै थिएँ भन्नुभएको
टाइम त धेरै लाग्छ तपाईँको, अहिले चाहिँ 8-6-7 महिनाभन्दा पनि बढी लाग्छ।
तुरुन्तै गर्नु पऱ्यो। त्यसो भएदेखि रिइन्स्टेट चाहिँ तुरुन्तै गर्नु पऱ्यो। र मैले यहाँ मलाई इनबक्समा पनि गर्नुभएको रहेछ, मैले यसको पनि क्वेसनको जवाब दिइसकेको छु। र इनबक्समा भन्दा पनि मलाई मेरो पर्सनल फेसबुक इनबक्समा भन्दा पनि khasokhas@gmail.com तपाईँहरूले प्रश्नहरू पठाउनु होला। त्यो भयो भने प्रश्नहरू मिस हुने चान्सेस चाहिँ कम हुन्छ। कृपया यो इमिग्रेसन लाइभ सेसन तपाईँहरूले सेयर गर्न नबिर्सनु होला। तपाईँहरूले सेयर गर्नुभयो भने धेरैभन्दा धेरै व्यक्तिहरू लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ। र यो इमिग्रेसन लाइभ सेसन तपाईँहरूलाई कस्तो लागिरहेको छ, हामीले तपाईँहरूलाई निःशुल्क जानकारी दिने उद्देश्यले यो सेसन सञ्चालन गर्दै आएका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ र के गर्दा उपयुक्त हुन्छ, तपाईँहरूको प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ।
एउटा नोटिस दिउँ न, त्यो त्यो
हजुर प्लिज। र अहिले हामीले
आस्क क्युरियाको चाहिँ क्वेसन एन्सरबाट दिएको
एउटा भर्चुअल एसिस्टेन्ट पनि लन्च भएको छ। तपाईँहरूले त्यहाँ गएर लिगल एसिस्टेन्ट चाहिँ लिन सक्नुहुन्छ।
लिगल
अटोमेटिक रिप्लाई तपाईँहरूले फेसबुकमा एउटा मेसेन्जरमा चाहिँ लिङ्क, अहिले हामीले त्यो लिङ्क पनि बारे जानकारी म दिन चाहन्छु।
मेसेन्जर,
त्यो लिङ्कको एड्रेस म यहाँहरूलाई जानकारी दिन्छु। तपाईँहरूले कुनै कानुनी प्रश्न छन् भने त्यहाँबाट पनि मोटामोटी प्रश्नहरूको जवाब चाहिँ त्यहाँबाट पाउनुहुनेछ।
त्यसको नाम चाहिँ आस्क क्युरिया भन्ने चाहिँ उसमा चाहिँ त्यो फेसबुकमा के अरे मेसेन्जरमा गएर ASKQURIA भनेर तपाईँले टाइप
र यसको बारेमा अलिकति डिटेलमा भनिदिनुहोस् न। आस्क क्युरिया, ASKQURIA, तपाईँहरूले मेसेन्जरमा गएर त्यो टाइप गर्नुहोस् र आस्क क्युरियालाई तपाईँले प्रश्न सोध्नुभयो भने ग्रिन कार्ड, सिटिजनसिप, असाइलम बारेका धेरैजसो प्रश्नहरूको जवाब आस्क क्युरियाले पनि दिनेछ।
दिनेछ।
र नदिएको खण्डमा हामी तपाईँहरूको लागि जवाब दिन तयार छौँ र हामी जवाब दिने नै छौँ। त्यसको लागि त्यो आस्क क्युरियाको लिङ्क पनि हामीले एकैछिनमा यहाँ पोस्ट गरौँला, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। र खास गरी तपाईँहरूले त्यहाँबाट प्रश्नहरूको जवाब पाउनुहुनेछ। र तपाईँहरूलाई कुनै कानुनी जिज्ञासा छन् भने तपाईँहरूले लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग सम्पर्क गर्न सक्नुहुनेछ।
त्यहाँ लयरहरूको पनि लिस्ट छ, तपाईँले चाहिँ त्यहाँ कन्सल्ट गर्न सक्नुहुन्छ।
र कानुनी यी चाहिँ हामीले तपाईँहरूलाई सामान्य जानकारीको लागि मात्र दिएका हौँ। तपाईँहरूले छेत्री एन्ड एसोसिएट्समा सम्पर्क गर्न सक्नुहुन्छ। कृपया यहाँको नम्बर, कन्ट्याक्ट नम्बर पनि दिनुहोला।
ल, thank you so much.
हजुर, कन्ट्याक्ट नम्बर चाहिँ यहाँको छेत्री
212-947-1079,
212 947 1079मा तपाईँहरूले छेत्री एन्ड एसोसिएट्समा खगेन्द्र छेत्रीज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
947 1079।
र अरू कानुन लाइसेन्स प्राप्त कानुन व्यवसायलाई पनि तपाईँहरूले पाएक पर्ने र तपाईँहरूलाई सजिलो लाग्ने लाइसेन्स प्राप्त कानुन व्यवसायलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। खसोखास.comमा त्यसबारे थप जानकारी पनि छ, हामीले लिस्टहरू पनि राखेका छौँ। खसोखास.com हेर्नुहोला। आजको लाइभ सेसनबाट भने बिदा माग्ने अनुमति चाहन्छौँ र समय उपलब्ध गराइदिनु भएकोमा खगेन्द्र जीसीज्यूलाई धेरै धेरै धन्यवाद पनि
Thank you, नमस्कार।
र लाइभ सेसन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया सेयर गर्न नबिर्सनुहोला र अर्को लाइभ सेसनमा हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि